अर्थ मन्त्रालयले मध्यावधि समीक्षा पश्चात श्वेतपत्र जारी गर्ने तयारी गरेको छ। श्वेतपत्रमा मुलुकको वर्तमान आर्थिक अवस्था र भविष्यमा लिनुपर्ने रणनीतिहरु समेटिनेछन्। अर्थ मन्त्रालयले मुलुकको वर्तमान आर्थिक स्थिति र भविष्यमा चाल्नुपर्ने रणनीति समेटेर श्वेतपत्र जारी गर्ने तयारी गरेको छ। शेयर बजारमा निरन्तर उच्च गिरावट आइरहेका बेला अर्थ मन्त्रालयले तयार गरिरहेको श्वेतपत्रमा शेयर बजारलाई समेत संशोधन गरिने भएको हो, जसका लागि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अर्थका कर्मचारीहरूलाई निर्देशन समेत दिइसकेको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। श्वेतपत्रमा मुलुकको वर्तमान आर्थिक अवस्था र भविष्यमा लिनुपर्ने रणनीतिहरू समेटिनेछन्। चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षा पश्चात श्वेतपत्र जारी गर्ने तयारीमा अर्थ मन्त्रालय रहेको छ। सरकारले बिहिबारभित्र चालु आर्थिक वर्षको मध्यावधि समीक्षा सार्वजनिक गर्ने तयारी गरिएको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले जारी गर्न लागेको श्वेतपत्रमा शेयर बजारसँगै बैंक तथा वित्तीय क्षेत्रलाई समग्र रूपमा समेटेर विशेष कार्यक्रम ल्याउने बताइएको छ, जसमा शेयर बजारलाई स्थिरता दिने कार्यक्रम पनि समावेश गर्न लागि अर्थ मन्त्रालय स्रोतले जनाएको छ। मुलुकको व्यापार घाटा क्रमशः नियन्त्रण बाहिर जान थालेपछि सरकारले यसलाई रोक्न श्वेतपत्र जारी गर्ने तयारी गरेको हो। रेमिट्यान्स वृद्धि दर खुम्चिएको, राजस्व सङ्कलन सोचे अनुसार नभएको, सङ्घीय प्रणालीमा खर्च बढिरहेको अवस्थामा व्यापार घाटा निरन्तर उकालो लागिरहेकाले यसलाई रोक्न श्वेतपत्र जारी गर्न लागि अर्थ मन्त्रालयले जनाएको छ।